बाजागाजा पनि हो आदिवासी जातिको चाहिँ हरेक कालखण्डमा चाहिँ नि हाम्रा पुर्खाले जुन जगेर्ना गर्नुभएको छ त्यसलाई चाहिँ चार किल्लाभित्र रहनुभएका सम्पूर्ण आदिवासी समुदायले जगेर्ना गर्नुभएको छ। हो, त्यसका लागि चाहिँ यो सम्पूर्ण समुदायलाई नै म धन्यवाद दिन चाहन्छु। म पनि एउटा आदिवासी समुदायको, नेवार समुदाय, विशेष गरी काठमाडौँको चाहिँ नेवार समुदायको म छोरी हो। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो नेवार जातिबाट त बाहिर राजनीतिमा निक्लिन एकदम गाह्रो छ। हो, यो एकदम सत्य कुरा हो। अघि एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो पूर्व वक्ताले, महिलालाई त्यति सहज छैन। महिलालाई राजनीतिमा मात्र होइन, हरेक सेक्टरमा खुलेर घरका चाहिँ नि चुला चौकाका कामहरूलाई पन्छाएर सकाएर आफ्नो दायित्व बोध गरेर मात्रै सामाजिक अरू दायित्वमा हामी प्रतिनिधित्व गर्छौँ। त्यसका लागि चाहिँ महिला र पुरुष दुई जाति मध्येमा महिलाले अहम भूमिका खेलेका छौँ। र एकजना पूर्व वक्ताले पनि भन्नुभयो नि, महिला र पुरुषको जातित्वको हिसाबले हेर्ने हो भने हामी के अरे 51 होइन 50% चाहिँ नि अधिकारको माग गर्छौँ। हो, त्यो खालको चाहिँ विभेद हुनुहुन्न। सम्मानजनक तरिकाले महिला र पुरुषमा पनि विभेद नहोस्, बराबर अधिकार प्राप्त होस् भन्नका लागि चाहिँ अबको संविधान संशोधनमा उठ्नुपर्ने आवाज हो यो। यसले त महिला र पुरुषका आधा आधा 50-50% भनिदिँदै गर्दा त सम्पूर्ण जातिको महिलाहरू अगाडि बढ्नुभयो नि, सम्पूर्ण दिदीबहिनीहरूको अधिकारको रक्षा भयो नि। अनि त्यसपछि पनि अझै म के भन्न चाहन्छु भन्दा विशेष गरी हामीले प्रतिनिधित्वको आधारमा हेर्ने हो भने टोटल पपुलेसनको 36% हामी आदिवासी जनजाति छौँ। र यो आदिवासी जनजाति र थारू समुदायको जातिलाई प्लस गर्दाखेरि 36 भएको हो। र टोटल पपुलेसनको खस आर्य हेर्ने हो भने 32 देखि 33% मात्रै छ। र अघि साथीहरूले भन्नुभएको छ नियुक्तिमा जाँदै गर्दा अथवा सरकारी कामकाजका अहोदामा पदमा काम गर्ने बाँडफाँडका ठाउँमा हो पक्कै पनि हाम्रो समुदायको भूमिका र त्यहाँ हाम्रो उपस्थिति कम छ, जुन 16 देखि 17% मात्रै पाइन्छ। अब यसका लागि के पहल कदमी गर्ने हो त? त्यसका लागि चाहिँ हामी कदममा कदम मिलाएर कुन खालको भूमिका खेलिदिँदै गर्दा अथवा हामी कहाँनिर चुकिरहेका छौँ त्यो पनि हेर्न जरुरी छ। पूर्ववक्ता मित्रहरूले अघि भन्दै गर्नु भएको थियो कि कक्षा 8, 9, 10 सम्म चाहिँ पढ्ने मान्छेको बाहुल्य धेरै हुन्छ, त्यसपछि जति जति माथि गयो त्यति त्यति चाहिँ पढ्ने मान्छे के अरे पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ कम हुँदै आएको छ भने यो के कारणले घटेको हो त? त्यो कारण पत्ता लगाउन जरुरी छ। हामी सरकारी पहुँचका के अरे सरकारी स्थानहरूमा नपुग्दै गरेको ठुलो कुरा होइन। हाम्रो पढ्ने विद्यार्थी भाइ बहिनीहरूको, पढ्ने चाहिँ हाम्रा छोराछोरीहरूको सङ्ख्या कम हुनु चाहिँ चिन्ताको विषय हो। के कारणले कम भएको हो त्यसलाई पहिला पहिल्याउनुपर्छ र अरूले के अरे मेरो स्थान खाइदियो अथवा हाम्रो अधिकार पुगेन भन्दै गर्दा हाम्रा कमी कमजोरी हामीले कहाँनिर सच्याएर जानुपर्ने अवस्था छ, त्यसलाई चाहिँ सच्याउनेतिर हामी लाग्नुपर्छ। हामीले हाम्रो क्षमतालाई चाहिँ अझै सबल गर्नुपर्छ, हाम्रो क्षमतालाई अझै सबल गर्नुपर्छ र हाम्रो स्किल दक्षतालाई पनि हामीले अझै सबल बनाएर अगाडि बढ्न सक्यौँ भने सम्भवतः हाम्रो अधिकार कसैले खोसेर लिन सक्दैन। त्यसकारणले तपाईँहरूको अहिले जुन एउटा यो पुस्तिका निकाल्नु भएको छ त्यो पुस्तिकामा धेरै कुराहरू समावेश भएको मैले अघि बस्दा बस्दै पढेँ। त्यो कुरामा मलाई जहाँसम्म लाग्छ आदिवासी जनजातिको हक हितका सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी पछि पर्ने छैन र परेको पनि छैन। हामी के अरे संसदीय अभ्यासमा, राजनीतिक अभ्यासमा हामी पहिलो खुड्किला दोस्रो खुड्किला गरेर टेक्दैछौँ। यी सबै जातिका मुद्दाहरूलाई समाधान गर्ने हिसाबले नै हामी जन्मिएका हौँ। हामीले सबैलाई समेटेर लान्छौँ भन्ने बाचा गरेर नै हामी के अरे नेपाली राजनीतिकमा चाहिँ हामी उदयमान भएका छौँ। र अर्को कुरा पनि म तपाईँहरूलाई ज्ञात गराउन चाहन्छु, हामीले जनताको प्रतिनिधि भएर चाहिँ नि आज सङ्घीय सांसदमा उपस्थित भएका छौँ। सबभन्दा पहिला त जनताको प्रतिनिधि, किन तपाईँ हामीलाई त प्रतिनिधित्व गर्नका लागि मत दिएर त जनताले पठाउनु भएको हो नि त, भने हामी पहिला त जनताको प्रतिनिधि, किन तपाईँका मतदाता आदिवासी जनजाति मात्रै होइन, अरू जात जातिकाले पनि भोट दिएका छन् हामीलाई, भने सम्पूर्ण जातिको एउटा हामी नेपाली जातिको, नेपाल देशको चाहिँ नेपाली जातिको चाहिँ प्रतिनिधित्व गरेर आज हामी सांसदमा पुगेका छौँ र त्यसको बाँडफाँडको क्रममा विभिन्न क्लस्टर जुन 6वटा नेपाल सरकारले छुट्याइदिएको छ त्यसका आधारमा चाहिँ नि हामीले समानुपातिक प्रणालीबाट चाहिँ नि चुनिएर सबै जात जातिका चाहिँ नि अधिकारलाई सुरक्षित गर्न हामी त्यहाँ पुगेका छौँ।